नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म असोज महिना 2082 साल मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल यही असोज महिना कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा सम्पूर्ण कुराहरू लिएर जोडिएको छु। हजुरहरूले पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। मकर राशि हुनेहरूका लागि सूर्य आठौँ घरको स्वामी हो र कन्या राशिमा गोचर सूर्यको भएको छ। तपाईँको नवौँ घरमा रहनुहुनेछ। बुधले पनि नवौँ घरमा गोचर गर्नेछन् र यसै गरी केतु पनि तपाईँको नवौँ घरमा तपाईँको केतुले अलिकति गोचर गर्नेछ। यसमा पारिवारिक जीवनमा केही तनावको स्थिति, भिन्नताको सामना गर्नुपर्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, मनमा अलि उदास, चिन्ता, भय, अलिकति केही कुराको अपुग भए जस्तो हुने, जागिर पेसाको प्रगति, अवसरहरू सीमित हुने र तपाईँको सन्तोषजनक र केही सीमित सफलताहरू पाउन सक्ने योगहरू छन्। व्यापार र व्यवसायमा बढी नाफा कमाउन सक्नुहुन्छ। तपाईँलाई ठोस समझदार र योजनाहरू बनाउनुहोला। साथै गहिरो सोच आवश्यकता पर्नेछ। आर्थिक जीवनको हिसाबले तपाईँको आम्दानी स्रोतहरू एकै समयमा खर्च पनि उच्च हुने र सन्तुलन कायम राख्न अलिकति गाह्रो हुन्छ कि आत्तिनु हुन्छ कि भन्ने कुराहरू देखिएको छ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीप्रति वाद विवादको योगहरू परेको छ, त्यसकारणले वाद विवादबाट जोगिनुहोला। स्वास्थ्यको कुरा गर्दा यस समयमा आँखामा जलन हुन सक्ने सम्भावना छ, नआत्तिनुहोला, आफ्नो ख्याल राख्नुहोला, धैर्यता राख्नुहोला, महत्त्वपूर्ण हुन्छ। जीवनमा धेरै प्रकारको कुराहरू तपाईँका जीवनसँग जोडिएका छन्, त्यसकारणले गर्दाखेरि 2082 साल असोज महिनाको मासिक राशिफलमा मकर राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट नवम भावमा हुनेछ र शारीरिक ऊर्जा, आँट, जोश, बल, मान सम्मान, प्रतिष्ठा, इच्छा र भाग्यले राम्रो साथ दिने भएका कारणले कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारको क्षेत्र, निजी उद्योग धन्दा, सकारात्मक समय, विदेश यात्राको योगहरू, वैदेशिक यात्राको योगहरू, विशेष गरेर विभिन्न परियोजनाहरू फाइदा पुग्ने र सामाजिक गतिविधिबाट परोपकारी काम, दान धर्मको विषयमा पनि सामाजिक, धार्मिक र तथा सांस्कृतिक क्षेत्रहरूमा रुचि, अध्ययन अध्यापनमा रुचि बढेर जाने योगहरू छन्। प्रतियोगिता परीक्षामा सफल भइनेछ भने र सकिन्छ पनि। उच्च पद प्रतिष्ठाको योगहरू देखिएको छ। भेटघाट हुने सम्भावना धेरै छन्। सद्भाव र प्राप्त हुनेछ। विश्वासको वातावरण बन्नेछ। व्यावसायिक जीवनमा रोजगारीका क्षेत्रमा सफलता आर्जन गर्न सक्नुहुन्छ। धन आर्जनको दृष्टिले राम्रो समय छ। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ कि, दैनिक खर्चमा वृद्धि हुन सक्छ कि भन्ने कुराहरू अलिकति बढी देखिएका छन्, त्यसकारणले विचार गर्नुहोला। मकर राशिका व्यक्तिहरूका लागि सामाजिक मान सम्मान, प्रतिष्ठा र यात्राको योगहरू, विदेश यात्राको साथसाथै कला साहित्यका क्षेत्रमा विशेष लगाव र इच्छा र आकांक्षाहरू पूर्ण हुने र रमाइलो भेटघाट हुने, मुद्दा मामिला सफलता पाइने र उत्तरदायीमा अधिकारी प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, नजिकका व्यक्तिबाट कार्यमा बाधा आउन सक्छ कि, अवसरहरू महत्त्वपूर्ण घुम्न सक्छन् कि, यो महिना तपाईँको लागि अलिकति विचार गर्नुपर्छ। तर यात्रा अत्यन्त फलदायक बन्ने योगहरू छन्। मकर राशिको व्यक्तिहरूका लागि 2082 साल यही महिनामा तपाईँले धेरै ठाउँबाट लाभ, उन्नति, प्रगति पनि गर्न सक्नुहुन्छ। कार्य व्यस्तता बढ्न सक्छन् र पटक पटक यात्रा गर्नुपर्छ। शारीरिक तापहरू।